तपाई सुशीला कार्की चुनाव गरेर प्रधानमन्त्री हुनुभएको हो? हो। अनि राज संस्था स्थापना गर्न चुनावमा गइन्छ? गइँदैन। चुनाव गरेर जंगलमा भएका 83 जना माओवादीलाई सांसद बनाएर संसदमा ल्याएको थियो? 63मा थिएन, सिधा ल्याइएको थियो। हामी जेनजी साथीहरूलाई 80% 63मा माओवादीलाई जंगलबाट सिधै सांसद बनाएर ल्याए जस्तो संसदमा ल्याएर सांसद बनाउन चाहन्छौँ। तिमी जस्तै, तिमीले पहिला गरे जस्तो कुनै चुनाव हुनेवाला छैन। कुनै चुनावबाट 83 जना माओवादी सांसद बनेर आएका थिएनन्। त्यही मौकामा काङ्ग्रेस एमाले पनि थपेका थिए सांसदहरू। सिकाउँछौ जेनजीलाई कसरी स्थापित गर्नुपर्छ चुनावबाट कि आन्दोलनबाट? आन्दोलनबाट, कुनै चुनावबाट होइन। संसारको सबै परिवर्तन क्रान्तिहरू चुनावबाट हुँदैन, आन्दोलनबाट हुन्छ। अब राज संस्था स्थापना गर्न चाहनेहरू पनि एकताबद्ध किन नभएका? किन राप्रपा पनि फुट्छ फुट्छ जस्तो भइरहेको? किन साई युवा शक्ति पनि 7 गते हुने दुर्गा प्रसाईज्यूहरूले घोषणा गर्नुभएको आन्दोलनमा सँगसँगै नभएको? किन चुनावमै जानुपर्छ भन्ने राप्रपाभित्र पनि धवल शमशेरहरूको बेग्लै बेग्लै गुट जस्तो, हाम्रो राजेन्द्र लिङ्गदेनज्यूको बेग्लै बेग्लै गुट जस्तो, केशरबहादुरज्यूहरूको बेग्लै बेग्लै गुट जस्तो किन? अब यसको जवाफ दिन्छ जेनजी युवाहरू जो राज संस्थावादी छन्। यी जेनजी युवाहरू, राज संस्थावादी जेनजी साथीहरू, तपाईँ राजेन्द्र लिङ्गदेनको घरमा छिर्नुहोस्, तपाईँ धवल शमशेरको घरमा छिर्नुहोस्, तपाईँ यो पशुपति खड्कालाई पनि लिएर जानुहोस्, मनोज सापकोटालाई पनि लिएर जानुहोस्, त्यहाँ केशरबहादुर विष्टलाई पनि लिएर जानुहोस्, एकै ठाउँमा घोक्रे ठ्याक बनाएर ल्याउनुहोस्। नत्र तपाईँहरूको पुरानो पुस्ताको राज संस्थावादी नेताहरू तपाईँको पार्टी पनि खारेज, तपाईँको नेतृत्व पनि खारेज। अब जेनजी युवा जो राज संस्थावादी छ उसले गर्छ। देशैभरिबाट जेनजी राज संस्थावादी युवाहरूको सङ्गठन बनिसकेको छ। Gen Z alliance for monarchy, Gen Z youth in Madhes for monarch. धेरै साथीहरू जो राज संस्थावादी जेनजी साथीहरू हुनुहुन्छ, तपाईँ पुरानो पुस्ताको राजावादी नेतृत्वलाई पनि अब खोलामा बगाइदिनुहुन्छ, नयाँ जेनजी साथीहरूले गर्नुहुन्छ। यसको नेतृत्व अहिले जेनजी साथीहरूको भावना बमोजिम उमेर मात्रै जेनजी भएर हुँदो रहेनछ भनेर नै धेरै उमेरको देउबाजीलाई पनि घोक्रे ठ्याक लगाएको हो, कम उमेरको गगन थापालाई पनि नछोडेको हो। जेनजी साथीले ज्यान केही होइन, उमेर केही होइन, उमेर त गगन थापा पनि योगेश भट्टराईलाई पनि ठोक्नै पर्ने रहेछ भनेर ठोक्या हो जेनजी साथीले। कम उमेरको भएर मात्रै हुँदैन रहेछ, दिमागमा के छ त्यो हेर्दो रहेछ जेनजी साथीहरूको समूह। यसैले जेनजी साथीहरूका लागि उमेर महत्त्वपूर्ण कुरा होइन साथीहरू। यही भएको हुनाले आज आन्दोलनको क्रममा सँगसँगै दुर्गा प्रसाईज्यूहरू हुनुहुन्छ। दुर्गा प्रसाईज्यूहरूले राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानले घोषणा गरेको आन्दोलनमा सबैले दाल चामल इत्यादि के के हो नुन भुटुन ठिक पारेर बस्नुहोला भन्नुभएको छ। पुगेन भने हामी गर्छौँ, नुन चामल चिनी के के हो उपलब्ध गराउँछौँ पशुपति खड्काजीले भनिसक्नु भएको छ। यो एकता भइसकेको छ, उहाँहरूको एकताबद्ध आन्दोलन हो। सँगसँगै जानुहोस्, सँगसँगै जानु भएन भने जेनजी साथीहरूले तपाईँहरूलाई ठटाउने छन्। पशुपतिजी सँगै जानुपर्छ, मनोजजी सँगै जानुपर्छ। जेनजी साथीहरू तयार हुनुहुन्छ सबैतिरबाट, स्कुलका कलेजका सँगसँगै। अब यति मात्र होइन, म निवेदन गरौँ कि जेनजी साथीहरूले किन राज संस्था चाहनु पर्ने? अघि मैले भन्दै थिएँ, राज संस्थावादीहरू नै पनि जो चुनावमा जान खोज्दै हुनुहुन्छ, चुनावमा जान खोज्नेहरू पनि एकताबद्ध किन नभएको?
किन केशरबहादुर विष्टजीहरू, राजेन्द्र लिङ्गदेनजीहरू, धवल शमशेर जबराजीहरू एकताबद्ध किन नहुनु भएको? तपाईँलाई ठिक लाउँछ नयाँ पुस्ताको राजसंस्थावादी जेनजीले? म यो तपाईँहरूलाई चुनौती चेतावनी दिन चाहन्छु, एक ठाउँमा आउनुहोस्। अहिले कङ्ग्रेसका माननीयजीहरू, एमालेका माननीयजीहरू, रासोपाका माननीयजीहरू अब राज संस्था चाहिने रहेछ भनेर एकताबद्ध हुन थाल्नु भएको छ। मैले अघिल्लो हप्ता मात्रै पनि धेरै माननीयजीहरूलाई भेटिसकेको छु। एकै ठाउँमा आउने प्रयास भइरहेको छ। उहाँहरू एकताबद्ध हुँदै हुनुहुन्छ। तपाईँहरू पहिलादेखिकै राज संस्थावादी साथीहरू यो तयार हुनुहुन्न भने साँच्चैको नेपाली काङ्ग्रेस सबै राज संस्थावादी छ, किनकि बीपीले राजा भएन भने देश हुन्न भन्नुहुन्थ्यो। त्यो साँच्चैको नेपाली कङ्ग्रेस भनेको डाक्टर सुनिल शर्मा हो, उहाँले नेतृत्व गर्दै हुनुहुन्छ। त्यहाँभित्रको साँच्चैको शङ्कर भण्डारीज्यूहरू जस्ता हुनुहुन्छ साँच्चैको नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसले राजा छोडेको कारणले टुक्रिएर नेपाली कङ्ग्रेस बीपी गठन भयो, उहाँहरू एकताबद्ध हुँदै हुनुहुन्छ। तपाईँहरूलाई चुनौती छ, राजेन्द्र लिङ्गदेन, हाम्रो धवल शमशेर जबरा, केशरबहादुर विष्टज्यूहरू यो बुझेको छ। मनोज सापकोटाले, पशुपति खड्काहरूको पुस्ताले, जेनजी युथ फर मोनार्कको हाम्रो चाहिँ सनातन रिजालहरू जस्ता साथीहरू सबैले बुझ्नु भएको छ। अब तपाईँहरू धेरै त्यो आफ्नो कुर्सी इत्यादि पद भनेर नबसिरहनुहोस्। यसरी नयाँ ढङ्गले जाने युवा पुस्ताहरू जो राज संस्थाका लागि हुनुहुन्छ उहाँहरू सँगसँगै म पनि उभिएको छु। म अहिलेसम्म कुनै पनि राज संस्थावादी, राजावादी पार्टी, राप्रपा इत्यादि के के यो महाअभियानहरू कसैको पनि सदस्य छैन। तर पञ्चायतकालमा अहिले देशका वरिष्ठ वरिष्ठ अधिवक्ता यो चाहिँ तपाईँको पत्रकारहरू लेख्ने गर्नुहुन्थ्यो स्वतन्त्र वाम भनेर। अहिले पनि मिडियामा स्वतन्त्र वाम विश्लेषक भनेर केही डलरहरूले लेख्छन्। तपाईँ लेख्ने हिम्मत गर्नुहोस्, स्वतन्त्र राजावादी स्वागत नेपाल भनेर लेख्नु न पत्रिकामा, स्वतन्त्र राजावादी, स्वतन्त्र राज संस्थावादी स्वागत नेपाल भनेर लेख्नु न। अस्ति देख्दै थिएँ सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर के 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 केमा अतिवादी स्वागत नेपाल अरे, हेर्नुहोस्, उग्रवादी स्वागत नेपाल अरे। खालि उग्र उग्र कुरा गर्ने, आक्रोशको कुरा गर्ने। जो मान्छे आमाको गर्भैदेखि पीडा र अन्याय सहेर जन्मेको छ नि, त्यो आक्रोशै ओकल्छ, त्यसले कुनै शान्ति ओकल्दैन, त्यसले आक्रोश ओकल्छ। आमाको गर्भदेखि ऊ अन्यायसँग लड्नका लागि, भिड्नका लागि जन्मिएको छ। कुपोषित बनेर भर्खरै जन्मेको बच्चालाई खुवाउने दुध पनि नआएर कुपोषणबाट ग्रसित भएर, त्यो कुपोषणबाट ग्रसित भएको यिनीहरूको भ्रष्टाचारको कारणले हो। युवा साथीहरूले पढेको छ, संसारको सबै देशको भ्रष्टाचारको कारणले गरिबी बढ्छ। गरिबीको कारणले भर्खरै जन्मेको बच्चालाई राम्रो खानेकुरा पनि खुवाउन नसकेर बच्चालाई सँगै बोकेर इनारमा हाम फालेर आत्महत्या गर्ने आमाहरू, युवाकालमा पनि ओठमा कलेटी परेका युवाका ओठहरू, यो सबैले अहिले नेपालको कालो सडकले एउटा रातो तिर्खा मागिरहेको छ। यो सडकले तपाईँ हाम्रा पैतालाहरू खोजिरहेका छन्। हामीले डाँडा देवी देउराली देवी थानहरूसँग हिम्मत माग्नु पर्नेछ। एउटा एकताबद्ध रूपमा साँच्चै एउटा यस्तो महान शान्ति युद्ध गर्नु परेको छ। यो शान्ति युद्धले हामी एउटा सिर्जना गर्नेछौँ। त्यो सिर्जना, त्यो एउटा अङ्कुरण, त्यो एउटा बिउ राज संस्थावादी युवा साथीहरूको अभिप्रेरणाबाट उम्रिरहेको छ। साथीहरू, ठुला ठुला आँधीले, ठुला ठुला हुरीले ठुला ठुला घरहरू लडाउन सक्छन्, रुखहरू ढाल्न। 40बाट बढेर 43 भएको हो। 43 वर्षमा मर्छन् त्यहाँका मान्छे। गोली देश दिनेहरूलाई बचाउने, ल्याउन लान दिए लिएको कारणले को हित खातिर काम गर्न नसक्ने सरकार भएको हुँदा यस्तो अराष्ट्रिय गतिविधि गर्ने सरकार जसले नेपाललाई धोका दिने एमसीसी लगायतका असमान सन्धि सम्झौताहरू इत्यादि गर्यो, यो सरकारलाई अन्त्य गर्नुपर्छ भनेर राष्ट्रियता बचाउन, देश बचाउन हाम्रो संविधानको धारा 267 बमोजिम सरकार गठन गर्ने अभिप्रेरणा लियो। आफैले।